हेलो साथीहरू, तपाईँले देख्छ एनइबीले अफिसियली यहाँ एसईई 2081 को रिजल्ट यानि कि 2082मा पब्लिस गरिसकेछ। तपाईँले कसरी चेक गर्ने ग्रेड सिट सहित या तपाईँले आफ्नो जिपिए मात्र, त्यसको बारेमा आज स्टेप बाई स्टेप भन्न गइरहेको छु। तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ अहिले सर्भर डाउन भएको कारणले अलिकति मजाले देखाइरहेको छैन, भर्खर आएको छ। तपाईँले यो अलिक पछि चेक गर्नुहोला, अलिकति 1-1.5-2 घन्टा पछि चेक गर्नुहुन्छ तपाईँको देखाउँछ। अहिले चाहिँ म डेमोको लागि देखाइरहेको छु तपाईँलाई। सर्वप्रथम तपाईँ देख्न सक्नुहुन्छ एसएमएस बक्समा जानु होला। यहाँ एसएमएस बक्समा गएपछि यहाँ क्लिक गर्नु होला तपाईँले। त्यसपछि यहाँ तपाईँ जानु होला, यहाँ स्टार्टमा जानु होला, यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि यहाँ तपाईँले एनटिसीबाट या एनसेलबाट जुन छ त्यो 1600 टाइप गर्नु होला। यहाँ यसमा क्लिक गर्नु होला तपाईँले। यहाँ यसमा यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ एसई टाइप गर्नु, SEE, त्यसपछि तपाईँले यहाँ सिम्बोल नम्बर दिनु होला। म चाहिँ यहाँ पहिला नै गरेको छु, त्यो पेस्ट गरिदिएँ। यति गरिसके तपाईँको अब देख्न सक्नुहुन्छ सेन्डको अप्सन रहेछ एसएमएस, यसमा क्लिक गर्नु तपाईँले। अनि तपाईँले यो सेन्ड गर्नु, त्यसपछि तपाईँ केही समयपछि वेट गर्नु होला तपाईँले। मेरोमा चाहिँ अहिले यहाँ एनसेलबाट देखाइरहेको छ नि, तपाईँको यहाँ केही समय देख्न सक्नुहुन्छ। यहाँ यसरी चेक गर्नु छ भने तपाईँले देखाउँछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँको केही समयपछि देखाउँछ। अहिले चाहिँ मेरोमा रङ देखायो। त्यसपछि तपाईँले वेबसाइट मार्फत, अब तपाईँले वेबसाइट मार्फत देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्छ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ तपाईँको यहाँ रहेको छ, यो see.ntc.np रहेको छ। यसमा यहाँ एसईई रिजल्ट 2081 कमिङ सुन लेखेर आएको देख्न सक्नुहुन्छ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ कमिङ सुन देखाउँछ, किनभने तपाईँको अहिले यहाँ भर्खर आएको छ, अहिले लोडिङ भइरहेको छ, त्यही भएर तपाईँले यस्तो देखाउँछ। त्यसपछि तपाईँको अझै यहाँ छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ कान्तिपुरमा पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसको सबैको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, results.ekantipur. यसको लिङ्क मैले डिस्क्रिप्सन राखिदिएको छु, हेर्नु तपाईँले। अब कसरी चेक गर्नु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, तल देख्न सक्नुहुन्छ, स्क्रोल डाउन गर्छु। त्यसपछि यहाँ देख्नुहुन्छ यसमा पनि अहिलेको लागि कमिङ सुन देखाएको छ, रिजल्ट कमिङ सुन। अहिले 8:07 भइसकेको छ। अब यहाँ तपाईँले यहाँ आफ्नो तपाईँले यहाँ जस्तै कि होइन, यहाँ तपाईँले आफ्नो यहाँ सिम्बल नम्बर दिनु होला, सिम्बल नम्बर। त्यसपछि तपाईँले यहाँ सिम्बल नम्बर दिइसक्यो, त्यसपछि तपाईँले आफ्नो यहाँ पुरा नाम दिनु, जस्तै कि यहाँ मेरो एउटा होइन सिस्टरको रहेछ, उसको चेक गर्छु, अहिले देखाउँदैन। अनि यहाँ डिस्ट्रिक्ट देखाउँछ, देख्न सक्नुहुन्छ। यहाँ मैले डिस्ट्रिक्ट चुज गरेर सप्तरी। त्यसपछि यहाँ सबमिटको अप्सन सबमिट गर्नु होला। त्यसपछि देख्नुहुन्छ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तल के देखाउँछ देख्न सक्नुहुन्छ, the result has not been publish yet भनेको चाहिँ अहिले देखाउनु किन लोडिङ लिन्छ, अहिले टाइम लाग्छ। त तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। तपाईँले अझै तपाईँको खल्तीमा पनि देख्न सक्नुहुन्छ, खल्तीमा पनि अहिले मजाले देख्न सक्नुहुन्छ, खल्ती तल रहेको छ। यसको वेबसाइट मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु सबैको, योबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। क्लिक हेरेर यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ क्लिक देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एसीको तपाईँको यहाँ सिम्बल हुँदैन। त्यसपछि यहाँ सबमिट गर्न देख्न सक्नुहुन्छ। यहाँ पनि देखाएको छ तपाईँ कमिङ सुन। त यसरी तपाईँले त्यस्तै तपाईँ एजु सञ्जाल मार्फत पनि गर्न सक्नुहुन्छ तपाईँले। अब जस्तै कि एजु सञ्जाल रहेछ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ एजु सञ्जाल मार्फत तपाईँ पनि यहाँ देख्न सक्नुहुन्छ। 12 खरिक पनि रहेको देख्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँको। यसको सबैको मैले लिङ्क डिस्क्रिप्सन राखिदिएको छु। 12 खरीको भयो, त्यस्तै तपाईँको यी कान्तिपुरको भयो, त्यस्तै एजु सञ्जालको पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ तपाईँले दिनुपर्ने छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ ese.edu सञ्जाल, यसमा पनि तपाईँको देख्न सक्नुहुन्छ एजु सञ्जाल पनि आउँछ, देख्न सक्नुहुन्छ यहाँ तपाईँको। यसमा पनि कमिङ सुन लेखेर देखाएको छ। र तपाईँले यसरी आफ्नो एसएमएस मार्फत र वेबसाइट मार्फत चेक गरेर तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले यसरी चेकआउट गर्न सक्नुहुन्छ, किनभने अहिले धेरै सर्भर क्र्यास कारणले यस्तो भइरहेछ। तपाईँ पछि पनि चेक गर्न सक्नुहुन्छ, रातिको बेला चेकआउट गर्नु होला। तपाईँले ग्रेड सिट कसरी चेक गर्नु त्यसको पनि देखाइदिन्छु म, तपाईँले कसरी चेक गर्नु सक्नुहुन्छ ग्रेड सिटसहित। अहिले सर्भर डाउन भएको कारणले यस्तो देखाइरहेछ, तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। बेला बेलामा गर्ने 1-1.5 घन्टापछि तपाईँको देखाउँछ। अहिले सर्भर डाउन भएको कारणले यस्तो देखाइरहेछ। सबै स्टुडेन्टलाई भाइ बहिनीहरू भन्न चाहन्छु बेस्ट अफ लक, राम्रो तपाईँको रिजल्ट आओस् र यही भन्न चाहन्छु। Thank you so much, धन्यवाद।